हाम्रो हातमा छैन। हेर्नु, अदालत त हामी जतिसुकै बोलौँ, जेसुकै गरौँ, झगडा गरौँ, मार काटमार गरौँ होइन, अदालतको डिसिजन त हामीले चेन्ज गर्न सक्दैनौँ नि त, हो कि नै? हो नि। तर अहिलेको अदालत भनेको स्वतन्त्र अदालत छ।
न्याय
अहिलेको अदालतमा न केपी छ, न शेरबहादुर छ, न प्रचण्ड, कोही पनि छैन। अहिलेको अदालतले गरेको निर्णय यदि रविमाथि नै त्यो अपोजिसनमा निर्णय होप होइन, रविको पक्षमा निर्णय आओस्, रवि निर्दोष साबित भएर निस्कियोस्, त्यो मलाई होप छ होइन। म भगवान्सँग मेरो त्यही कामना छ, मेरो पनि त्यही छ, रविलाई निर्दोष देख्ने सपना छ। यदि अनफर्चुनेटली होइन, इफको केसमा के यदिको केसमा, यदि त्यो नभएको केसमा पनि कुरा गर्दाखेरि रविले त्यो पैसा तिर्न पर्ने मात्र जुर्माना अदालतले तोकिदियो, पर्टिकुलर मनी तोकिदियो भने रविलाई लाएको पैसा हामी सबै रविलाई माया गर्ने मान्छे, रविको समर्थकहरूले त्यो पैसा तिर्न नसक्ने होइन नि त। त्यो पैसा तिरेर भए पनि रविलाई चाहिँ फन्ड हेर्न लिएर
तिर्छन् नि, किन नतिर्नु,
बाहुन बाजे, बाहुन बाजे,
आउनुपर्छ भन्ने मेरो हो कि रविले विकास गर्छ के देशलाई।
बाहुन बाजे, यो
अँ।
रविले त्यो बेलामा पार्टी खोल्नको लागि उसलाई पैसा खर्च भयो कि, पार्टी खोल्न पर्ने भयो, चुनावमा लड्न पर्ने भयो। नेपालको चुनाव सिस्टम कस्तो थियो पहिला ल भन्नु त?
धेरै काम गरेको छ कि रविले, धेरै।
जोसँग धेरै पैसा हुन्छ,
एउटा टेलिभिजनमा
होइन होइन, त्यस्तो पनि होइन।
जोसँग धेरै पैसा हुन्छ, जोसँग धेरै पैसा हुन्छ त्यसले पार्टी खोल्न पर्ने, पार्टी खोल्न पाउने, त्यत्रो कार्यकर्ता पाल्न पर्ने ठाउँ
बस्दाखेरि, एउटा टेलिभिजनमा बस्दाखेरि हरेक काम गरेको छ कि रविले।
बिमताजी, बाहुन बाजे, तपाईँलाई म एकैछिन रोकेँ ल, एकैछिन है।
ठाउँमा। हजुर भन्नु न।
तपाईँको अहिले जेएनजी जुन पुस्ता 1997देखि 2012सम्म जन्मिएको पुस्ताले अहिले आन्दोलन गरे लगत्तै पूर्व न्यायाधीश सुशीला कार्कीको मन्त्री परिषद बैठक भएर अहिले सरकारले केही महिना पछाडि अहिले निर्वाचन तोकेको छ। तपाईँलाई थाहा छ छैन, नेपालको संविधान अनुसार अहिले भएका जेएनजी पुस्ताले अब आउने निर्वाचनमा भोट हाल्न नपाउने भएका छन्। यसले गर्दा झन्डै 40% मतदान बाहिर रोकिनेछ। यसले गर्दा धेरै प्रभाव पर्न सक्छ। हामीले पालै पालो लियौँ, अब बन्ने सरकारले के कस्ता रणनीतिहरू अपनाउन सक्छन् भन्ने विषयमा ध्यान केन्द्रित भयौँ र अब आउने सरकारले के के गर्नुपर्छ पनि यस विषयमा विशेष कुराकानी गरौँ है त।
अरे
ल ल ल हजुरहरू यहाँ सुन्नुहोस् है, मैले फलो ब्याक दिएको छु, ए फलो गरेको छु, फलो ब्याक दिनु। म ड्युटीमा छु, ड्युटीमा समस्या पर्छ, भरे जोडिउँला।
ब्रोदर, अहिले भिभिआइपी ब्रोदर सुन्नु त, अहिले राष्ट्रपतिले त्यो ऊ गरे भन्नुभएको थियो नि, त्यो 40% जेन्जीहरूले भोट हाल्न पाउँदैन भन्थ्यो नि, त्यो मतदातामा पहिले नाम भएको मान्छेहरूले योभन्दा अगाडि भोट हाल्दाखेरि नाम जो जसको थियो नि उनीहरूले मात्र भोट हाल्न पाउने हो। अहिले नयाँ चाहिँ मतदाता नलिने त्यो हो।
अब तपाईँको संविधानको अनुसार के भनिएको छ भन्ने विषयमा कुरा गर्दैछु मैले। तपाईँले निर्वाचन तोकेको छ,
रेडियोमा बोलेको जस्तै आवाज आएको छ यार। तपाईँ रेडियोमा काम
तपाईँले
यहाँ अहिले छोडिदिनु के, जे जे हुन्छ पछाडि हुन्छ।
गर्नुहुन्छ हो?
यहाँ हामीले लाइफमा भुकेर बोलेर केही हुनेवाला छैन, होइन? यस्तै हो, जे भए पनि जस्तो।
भिभिआइपी ब्रोदरको आवाज चाहिँ खतरा लाग्यो मलाई, ठ्याक्कै रेडियोमा जस्तै बोल्नु हुँदो रहेछ क्या उहाँ। जानुभयो।
होइन, यस्तो
म यहीँ छु।
नमस्ते नमस्ते। म अलिकति थोरै एक दुई शब्द बोल्छु है।
हो, बुढी बुढी सुड्डी दिदी
म सबैजना बाबुहरूलाई माथि बाहुन बाबुले जुन कुरा राख्नुभयो त्यसको लागि म थोरै मैले मेरो आफ्नो अन्दाजमा बोल्न म चाहन्छु।
कहाँ जानुभयो? कहाँ जानुभयो त्यो दिदी, कहाँ जानुभयो?
बोल्नु न।
रविलाई पार्टी खोल्न या उसलाई पैसाको आवश्यक भएको खण्डमा उसले नहेरेको हुनसक्छ त्यस बेला भन्ने जुन कुराको म अलिकति थोरै हजुरलाई जवाब दिन चाहन्छु। र त्यो मेरो भ्रम हुन पनि सक्छ, तर मेरो आफ्नो व्यक्तिगत ऊ मात्रै हो। त्यो रवि त्यस्तै पागल र केही नबुझेको लाटो होइन, मैले जहाँसम्म बुझ्छु है। तर म रविको पक्ष भन्दा पनि म एउटा सच्चा व्यक्तिको पक्ष हो होइन। म कालोमा कालो, सेतोलाई सेतो भन्ने मान्छे हो। कुनै पनि पार्टी मलाई चाहिएको छैन, बस सच्चा मान्छे चाहिएको छ, त्यति मात्र म जान्दछु। र जहाँ हजुरले राख्नुभएको त्यो कुरामा चाहिँ रवि कुनै पागल र बौला होइन। ऊ एउटा वरिष्ठ मान्छेले मेरो यो कार्य छ, मेरो यो कम्पनी छ र यसमा तिमीले ह्यान्डल गर्देऊ, तिमी एउटा कर्मचारी भनेर मैले कसैलाई सोधेर जानेको होइन, मान्छेहरूको कुरा सुने अनुसार मैले त्यही बुझेँ होइन। अब त्यो ऊ एउटा जागिरे मानौँ, त्यहाँको एउटा म्यानेजर, यसरी बुझौँ। अब मलाई एउटा मालिकले, एउटा कम्पनीले मलाई जागिरमा राख्यो, म त्यहाँको म्यानेजर, तर मेरो मालिकले कहाँ कहाँबाट पैसा आर्जन गरिरहेछ भन्ने त मेरो मालिकलाई मैले सोध्ने अधिकार पाउँछु र पाउँदैन। मेरो आफ्नो म केही नबुझ्ने मान्छे हो, तर मेरो आफ्नो मन विचार यहाँ अहिलेसम्म जति कुरा बुझेको त्यसको अनुसारमा म बोल्दैछु। अनि मलाई जब कि मेरो मालिक कम्पनीको साउसँग तिमीले कहाँ कहाँबाट पैसा ल्यायौ, कहाँ कहाँको लगानी हो यो भनेर सोध्ने मेरो अधिकार छैन। म एउटा जागिरे, मैले त्यहाँ स्थानीय कर्मचारी त्यो कम्पनीभित्र अबत्त रहेको कर्मचारीलाई त्यहाँको हिसाब किताब गर्नु, उसलाई तलब खुवाउने मेरो एउटा जिम्मेवारी हुन्छ भनेपछि ऊ त्यो पोस्टमा भएको जसले खडा गरेको छ ऊ मान्छेलाई, ऊ व्यक्तिलाई, त्यो कम्पनीको साउलाई त मैले त्यो सोध्ने अधिकार त छैन होला र सोध्दैन पनि होला। एउटा कुरा मसँग मलाई अब पैसा तत्कालै चाहियो भनेर मैले नराम्रो कुरामा हात हालेर मैले त्यो पैसा आर्जन गर्न मिल्छ? विशेष गरेर रवि जस्तो मान्छेले होइन। आज मन नपर्ने मान्छेले रविलाई मात्र होइन, जसलाई मन पर्दैन त्यसले हरेक प्रकारको कुराहरू गरेको पाइन्छ। तर त्यो कतिको हृदयबाट मान्यो होला, मानेन होला, कसैलाई पनि के।
उर्मिलाजी, मैले तपाईँलाई यहाँ रोकेँ है। म एउटा प्रश्न सोध्छु तपाईँलाई।
हजुर हजुर,
नेपालमा कानुन छ, नेपालमा जिल्ला प्रहरी कार्यालय पनि छ र जिल्ला अदालत सँगै सर्वोच्च जिल्ला अदालत अनि त्यसपछिबाट अर्को उच्च अदालत हुँदै तपाईँको सर्वोच्च अदालत छ। अहिले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी विचाराधीन छ र उहाँलाई सर्वोच्च पुनर्वेदन अदालतले उहाँलाई अहिले तपाईँको कारागार पठाएको छ।
भन्नुहोस् न।
अब तपाईँलाई के लाग्छ, रवि लामिछानेमाथि नै वास्तविक नै राजनीतिक प्रतिशोध नै गरिएको हो? के लाग्छ तपाईँको विचार?
मैले छान्न पर्दा चाहिँ मैले अहिलेसम्म यो सामाजिक सञ्जाल देख्दै आउँदाखेरि चाहिँ म यही प्रश्न म अब फेरि तपाईँहरूलाई राख्नेवाला होइन। मैले चाहिँ के देखेँ भने जस्तै अहिले हाम्रो यो पुरानो नेताहरूको घरबाट उहाँहरूले जे जे कार्यहरू गर्नुभयो त्यो भ्रष्टासम्म देख्दाखेरि अब रवि कहाँनिर सत्य छ या छैन भन्ने कुरामा चाहिँ एउटा चाहिँ तपाईँहरू भर्खरको यङ हुनुहुन्छ, म चाहिँ धेरै एउटा सेतो कपाल फुलेको एउटा बुढी मान्छे बोल्दैछु। मैले चाहिँ देखेको छ, सुनेको छ, उहिले त्यतिखेर फोनको चलन थिएन, बुझ्नुभयो, जहाँ रवि खडा हुँदा। आज त सामाजिक सञ्जालबाट पनि अलिअलि मान्छेहरूले पैसा कमाउन सकिरहेछ, हरेक कुराहरू छ। त्यस बेला रविले खुकुरीको धारमा आफ्नो ज्यान बाजी लगाएर कैयौँको उद्धार गरेको त्यो चाहिँ मैले धेरै पटक सुनेको छ होइन, सुनेको छ, सायद पुरानो सबै मान्छेलाई थाहा छ। र रविले पश्चिमको मान्छे पूर्वलाई पश्चिमकोलाई मात्रै हेर्ने भन्ने मान्छे चाहिँ मैले रवि अहिलेसम्म देखेको छैन। रविको पक्षमा म बोलेको होइन, बस म एउटा सत्यको लागि बोल्ने मान्छे हो है। म अघि भनिसकेको कालोलाई कालो, रातो सेतोलाई सेतो बोल्ने मान्छे हो। मलाई कसैलाई म मेरो देशमा शान्ति चाहियो र एउटा राम्रो मान्छे चाहियो, त्यस अर्थमा मैले बोल्दै गर्दा मेरो
तपाईँले कालो र
ल
नजरमा
ल उर्मिलाजी, तपाईँले कालो र रातोको कुरा गर्नुभयो होइन, ल
उर्मिलाजी, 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 एकछिन है।
बोल्न देऊ न, बोल्न देऊ न उहाँलाई, बोल्न देऊ न, बुढी आमा बोल्न देऊ, बोल्नुहोस् बोल्नुहोस्।
भन्नु न त, रवि कालो लाग्यो कि रातो लाग्यो तपाईँलाई, यति भनिदिनु न, यति
होइन, यहाँ सुन्नुहोस् सुन्नुहोस्,
सुन सुन सुन, बोल्न देऊ न, बोल्न देऊ, सोन
भनिदिनु। अनि
मैले चाहिँ के भन्न खोजिरहेको छ भने जातीय विषय, धर्म विषय अथवा मनपर्ने मान्छेको विषय होइन, काम हेर्नु पर्यो र स्वच्छ व्यक्ति हेर्नु पर्यो।
बोल्नुहोस् बोल्नु।
यो चाहिँ मैले बोल्दै गर्दा मैले भनेको तपाईँहरूलाई यो सूचना गर्न चाहन्छु कि राम्रोलाई राम्रो चाहिँ बाटोमा लग्नु पर्यो, त्यसलाई सपोर्ट गर्नु पर्यो भन्न खोजेको, पार्टीको हिसाबमा होइन, व्यक्तिको हिसाबमा भन्न खोज्दैछु क्या म। जोसुकै होस् न, जोसुकै होस्, पूर्वको होस् पश्चिमको होस्, आखिर हाम्रो मान्छे हो होइन, हाम्रो मान्छे हो, हामी राम्रो मान्छे चाहन्छौँ। त्यो हिसाबमा तपाईँहरू अहिलेको युवाहरू जाग्नु पर्यो र जान्नु पर्यो, त्यो छान्नु पर्यो। अब आरोप त कस्तो हो भने एउटा पासपोर्टको कुरामा नि होइन, रवि ऊ बेलादेखि नेपाली नागरिक थियो। अब इङ्ग्लिसमा लेखे पनि त्यही हो, के अरे नेपालीमा लेखे नि आखिरी रवि नेपालीको छोरो हो भन्ने कुरा थाहा थियो। तर पासपोर्टमा नि कैयौँ अभियोग लाग्यो, नागरिकतामा कैयौँ के के भयो भयो के, अनि नरुझाउँदाखेरि नि त हरेक प्रकारको हुँदो रहेछ। यसको कुराहरू चाहिँ राम्ररी तपाईँहरू जस्तो अहिले देशको भविष्य बनाउने तपाईँहरू जस्तो मान्छेले बुझ्नुपर्छ। एक अर्को लास्टमा म एउटा के भन्न चाहन्छु भने मैले यताउति कति बोर्डहरूमा नाक चुचे नाक थेप्चे यो धर्म ऊ धर्म, यसप्रति चाहिँ तपाईँहरूले सबैलाई एकदम नियन्त्रण गर्नुपर्छ। किनभने अस्ति बच्चाहरूलाई रगत चाहियो नि हस्पिटलमा, नाक थेप्चे मात्र आऊ नाक चुचे मात्रै आऊ भनेको छ र या यो धर्म मात्रै, त्यो होइन नि त। हामी जुनसुकै धर्म मानवता धर्म हो, हाम्रो मान्छे हो सबैजना, जुन धर्म माने पनि उहाँहरू आफ्नो व्यक्तिगत कुरा हो होइन। हामी एक अर्कामा धर्म र जातप्रति नजाऊँ, ए फलाना ढिस्को भनेर त्यसप्रति जहाँ जहाँ बोलेको छ, हामी एक मान्छे हो, हामीलाई एक अर्काको खाँचो हुन्छ भनेर चाहिँ यो सन्देश तपाईँहरू जस्तो मान्छेले फैलाओस् भनेर म माथि उक्लेको। बाँकी मलाई केही थाहा भएन बाबु हो, तपाईँहरू एकदम जान्ने छ र देशको मान्छेले चाहिँ यो जाति धर्मको कुरा होइन, सच्चा र राम्रो हेर्ने गर्नुहोस् भनेर मैले तपाईँहरूलाई यो कुरा सुनाउनको लागि म माथि चढेको होइन। अब मैले बोलेको कुराहरू कति तपाईँहरूलाई जाहेर नहुन सक्छ र हुनुपर्ने जरुरी छैन, किन तपाईँहरू भनेको देश बनाउने मान्छे हो। त्यसको आधारमा हाम्रो देश भाँड्ने होइन, राम्रोलाई चुन्ने र जाति कुरा र धर्मको कुरा कहीँ कसैले गर्न पाइँदैन। किन हर्का कतिले भनौँ हर्का नाक थेप्चे हुन त हर्का उहाँले पनि भनिराख्नु भयो, एउटा देशको बाउ भएको मान्छेले जाति र धर्मको कुरा गर्न पाइँदैन कोहीले पनि कोहीलाई के। सबै चाहिँ छ नि त हाम्रो मान्छे हो नि। एउटा आमाले सबै सन्तान जन्माए त एकै ठाउँमा एउटा आमाको भुँडीबाट जन्मिएको नानीहरू कोही काला हुन्छन् कोही गोरा हुन्छन्, यो कुरा बुझ्नुहोस्। सबै त आखिरी त्यो आमाकै छोरो सन्तान हो नि। यो कुरा बुझ्न अति जरुरी छ र यो जाति धर्म जहाँ जहाँ कुरा गरिराख्नु भएको छ तपाईँहरू जस्तो समझदारी व्यक्तिहरूले यो गर्न पाइँदैन। यो हाम्रो मान्छे हो। हर्का भाइलाई नाकचुच्चेले सपोर्ट गर्ने पनि छ, अनि रवि र यो केपीलाई नाक थेप्चेले सपोर्ट गर्ने कैयौँ मान्छे छ। राम्रो मान्छे छान्नु पर्यो। यो यस्तो यस्तो कुराहरू र मान्छे बाँडिने कुराहरू जहाँ गर्दैछ त्यो ठाउँमा तपाईँहरूले सम्यपूर्वक सम्झाइ बुझाइ गरिदिनु हुन अनुरोध गर्न मात्रै म माथि उक्लेको। म यस्तो जान्ने मान्छे होइन तपाईँहरू जस्तो। मलाई मन भएर पनि म अब हामी भनेको त आज भोलि यहाँ जाने बेला भइसकेको, बाँकी भविष्यमा हाम्रो नेपाल भनेको कस्तो हुनुपर्छ, एउटा नमुना होस् र सबैले दुःख नपाओस्। आज मेरो पेटभरि भएर पुग्दैन नि त, भोलि मैले भविष्य हेर्नु पर्यो। हाम्रो के अरे भावी आउने सन्तानहरूलाई राम्रो खोलेर हिँड्न पाओस्, विश्वमा हाम्रो नाम रहोस्। यसरी पो हो त। कालो गोरो जाति यस्तो यस्तो कुरा गर्न पाइँदैन। यो कुराहरू राख्नुहोस् तपाईँहरू भनेर मैले यो अनुरोध गर्नको लागि म माथि उक्लेको हो। अरूले लिनुहोस्, कस्तो लाग्यो म तल झर्छु है त। ल धन्यवाद माथि लिइदिनु भएकोमा। मेरो कुरा सत्य सत्य तपाईँहरूलाई अब के कस्तो लाग्यो, तर मेरो मनमा लागेको कुरा बोलेको है नानी हो। ल
धेरै राम्रो, धेरै राम्रो बोल्नुभयो, एकदम बुझ्नु भएको रहेछ, जति बुझ्नु पर्ने धेरै राम्रो बुझ्नु भएको रहेछ। दिदीलाई धेरै धेरै धन्यवाद, मलाई चाहिँ धेरै मन पर्यो। त्यही हो, तपाईँले चाहिँ बुझ्नुभएकै कुरा हो। रविलाई
अब केही समय पछाडि नेपालका नयाँ प्रधानमन्त्री सुशीला कार्कीले अहिले उद्घोष गर्दै हुनुहुन्छ। एकैछिन हामी उतातिर जाउँ है त।
हाम्रो रेडियोजी, हाम्रो रेडियोको माइक्रोफोन बोल्यो कता जाने यस्तो हो।
बाबु म झरेँ लेजेन्ड
देश चाहिँ कसले बनाउने हो सरहरू? देश चाहिँ कसले बनाउने हो? कसले बनाउने हो
भ्रष्टाचार भ्रष्ट
माथि।
देश?
यस्तो अब यस्तो हो कि उर्मिलाजीले भर्खरै भन्नुभयो, यहाँ सुन, यहाँ सुन, सबैजनाले यहाँ सुन, एकैछिन म्युट गर।
पहिला हामी जनताहरू सुध्रिनु पऱ्यो के।
उर्मिलाजीले भर्खरै कुराहरू क्लियर गरिदिनु भयो। देश भनेको एकदम स्वच्छ छविले चल्नुपर्छ, त्यसमा जातीय द्वन्द्व हुनु हुँदैन होइन, आफ्नो संस्कृतिको विभेद हुनु हुँदैन, सबैजना एकजुट भएर देशलाई अगाडि बढाउनुपर्छ। एकदम राम्रो कुरा गर्नुभयो उहाँ। उर्मिला अब हाम्रो आमा समानको हुनुहुन्छ उहाँ होइन, उहाँले गर्नुभएको कुरा हामीले मनन गर्नुपर्ने हुन्छ। अब उहाँले गरेको कुराहरू सबैजनाको दिमागभित्र घुसोस् होइन, मनभित्र घुसोस् सबैजनाले। अब सोचेर यो हाम्रो देशमा विभेद फैलाउने तरिकाले अब दुनियाँ भयो अहिले राजनीतिक पार्टीले अब होइन, अब मेरो मान्छेलाई काममा लगाउने तेरो मान्छेलाई लगाउन भन्ने दुनियाँ यताउति कुराहरू गरे होइन। त्यो विषयमा चाहिँ अब हामी एकदम सजग एउटा स्वतन्त्र तरिकाले देश अगाडि बढाउन पर्छ भन्नुभयो।
र सचिवज्यूहरू लगायत सम्पूर्णले मेरो कार्यकालको सफलताको कामना गर्नुभएको।
त्यो झल्ने कुरा भइरहेको छ।
त्यो सबै कुरालाई नेतृत्व गरिदिने मान्छे चाहिँ कोही आइदिनु पर्ने होला नि त। त्यो आउने चाहिँ को हो फेरि?
अब हामी चाहिँ सुध्रिनु पऱ्यो कि पहिला जनताहरू चाहिँ
कसलाई नेतृत्व गर्न?
अब यही देशमा शान्ति हुनु पर्यो, धर्मको झगडा गर्नु भएन, भ्रष्टाचार मुक्त हुनु पर्यो भनेर जुन भन्दै गर्दै हुनुहुन्थ्यो अहिले भर्खर उहाँ हाम्रो आन्टीले पनि अनि तपाईँले पनि, अनि यसलाई नियन्त्रण गर्ने चाहिँ कसले?
सुध्रिनु पऱ्यो। त गोरो त कालो त यस्तो त खैरे भनेर हिँडेर भएन।
यसलाई नियन्त्रण गर्ने हामी सबैले नियन्त्रण गर्ने।
भोलिको दिनमा बालेन आउँछ, रवि जस्ता मान्छे आउँछन् होइन, हर्का साम्पाङ आउला, हामीले भोट दिएर जिताउने हो नि त्यो त।
यसको लागि एकमात्र हो रवि लामिछाने, यसको लागि एकमात्र योद्धा रवि लामिछाने हो।
अनि अहिले यत्रो जेन्जी पुस्ताले छातीमा र टाउकोमा गोली खाएर गिदी निक्लिने गरी होइन यत्रो क्रान्ति गरेर तपाईँको यो सत्तै हामीलाई चाहिँदैन, खास गरी तपाईँको यो सत्ता चाहिँदैन भन्ने कुरा भएन है।
रवि लामिछानेमा कुनै पार्टीको, कुनै धर्मको, कुनै जातको मतलब छैन।
यो जेन्जी पुस्ताले तपाईँको यो आन्दोलन यो विद्रोह गरेको कारण चाहिँ तपाईँको के हो भन्दाखेरि तपाईँको यो त करप्सन धेरै भयो नि त होइन, यसको अन्त हुनुपर्छ भनेर गरेको हो नि त होइन। भनेपछि यो बुढाखाँडा नेताहरू जति पनि हुनुहुन्थ्यो पास्ट टाइममा, यिनीहरू सबैलाई क्लियर गरेर चाहिँ हामी न्यू जेनेरेसनको मान्छेहरू चाहिँ सरकार चलाउनुपर्छ, सरकारमा आउनुपर्छ भनेरै विद्रोह गरेको हो नि त। तर लास्टमा त त्यही भयो नि त तपाईँको, होइन? घोडा साठे गधा लिएर आए जस्तै भयो त यहाँ त।
होइन होइन हुँदैछ ब्रदर, आत्तिएर हुँदैन पछि।
भएको छ त। त्यसलाई तपाईँले त्यो जुन चाहिँ गएको छ त्यसलाई नेगेटिभ वेमा नलिनु न।
सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस्।
यस्तो के अरे ब्रदर,
एकछिन कोही बाज्ने जसरी म एउटा कुरा गर्छु है, एकछिन सुन्दै जानु होला हजुरहरू। जसरी अब हामी एउटा उहाँहरूले जसरी आन्दोलन गर्नुभएको थियो, हामी पुस्तामा थियौँ, जसरी गर्दै जानुभएको थियो, आज आएर एउटा सारीबाट पिसा फेर्नु नजान्ने मान्छेलाई ल्याएर राख्नु चाहिँ कारण चाहिँ के थियो आज?
कसलाई चाहिँ ल्याउनु पर्ने ल भन्नु तपाईँलाई पिसा फेरि उहाँ ट्यालेन्टेड मान्छे,
हेर्नुहोस् है, एकछिन म अधुरो
कस्तो
तपाईँले
है,
खालको बुद्धि,
राखेको
अधुरो माया भन्ने
कस्तो खालको सोच हो क्या तपाईँहरूको। त्यो उसको क्षमता हेर्ने हो नि त, क्षमता हेर्ने।
तपाईँहरूको दिमाग हो यस्तै सोच लिएर हिँड्छ
तपाईँसँग छ मान्छे, तपाईँसँग भयो भने तपाईँले त्यसलाई लिएर आएको भए हुन्थ्यो नि त
भर्खरको 22 वर्ष भएर नि दिमाग चाहिँ 80 वर्षको रह्यो भने के काम
सुन्नु
लडाउनको लागि।
हुन्छ?
तपाईँहरू सबैजना
म
कसरी अनि जेनजीले कसरी त्यो बलबा होइन एकछिन रुक्नु, एकछिन
एकैचोटि नबोल्नुहोस्, पालै पालो बुझेर चाहिँ त्यसको प्रश्नको उत्तर चाहिँ दिँदाखेरि राम्रो हुन्छ।
त्यो अधुरो माया भन्ने
उसले सबैजना त्यहाँ
आज बालबच्चा
मान्छे कस्तो खत्तम
बोल्दाखेरि बुझ्ने
जसरी मारेको
पागल रहेछ।
कसैले पनि होइन।
छ नि, 16 वर्षका बच्चा मारेका छन्, आज त्यो बुढी आमैलाई पिसा फेर्नु नजान्ने मान्छेलाई ल्याएर किन झुन्याउनु परेको थियो?
तपाईँले गएर फेराइदिनु नि त एकपट्टिबाट, साडी तानिदिनु, फेराइदिनु।
ए तेरिका यार, तपाईँहरू के कुरा गर्नुहुन्छ यार, दुनियाँ कुरा दारी गर्ने हो भने घर घरमा
कस्तो खालको पागल मान्छे रहेछ त।
भर्खरै
गएर
उहाँलाई चाहिँ पिसा फेर्न
अब
तपाईँहरू कुरा गर्नु यार।
उहाँ थाहा छ को हो?
के अरे, अब
उहाँ पहिला उहाँको ब्याकग्राउन्ड थाहा छ तपाईँलाई को हो?
जेनजी भन्ने
उसको क्षमता
30 वर्षको
बित्तिकै त्यहाँ
हेर्नु क्या,
प्रधानमन्त्री भयो भने
भएको थियो।
त्यो पार्टीको लागि त्यो
गजेडी गाँजा खाने प्रधानमन्त्री भयो भन्ने होइन, 70-80 वर्षको भयो भने मुत्न सक्ने नसक्ने प्रधानमन्त्री भयो भन्ने, 40-50 वर्षको भयो भने यसको परिवार छ भ्रष्टाचार गर्छ भन्ने। अब कसलाई बनाउने?
हेर्नुहोस् बाहुन बाजे,
भर्खरै जन्मेको बच्चालाई बनाउने?
हो नि।
म तपाईँलाई रोकेँ ल एकैछिन है। तपाईँ हाम्रो सोच नै गलत छ क्या, मान्छेको दिमाग हेर्ने हो।
0 वर्षको बच्चा त्यो चाहिँ गलत छ क्या।
सुन्नुहोस् है, नेपालमा तपाईँले पारिजात सुन्नु भएको छ, झमक कुमार घिमिरे, उनी चल्न सक्दिनँ, हिँड्न सक्दिनँ, तर उनले लेखेका किताबहरू
हो, एकदम सही भन्नुभयो।
सेन्सर कहीँ पनि चलाएको छैन, सेन्सर कहीँ पनि चलाएको छैन।
जापानले मुभी बनाएको छ।
सेन्सर अहिले अब त्यतिकै बालबच्चाहरूलाई रुवाएर अहिले त्यो गर्ने
नोबल नोबल पुरस्कार विजेता पारिजातलाई हेर्नु।
हो, पारिजात हेर्नुहोस्।
तपाईँहरूको त्यो पनि अहिले जतिसुकै जहाँसुकै जेसुकै गर्नुहोस्,
अब तर उनी चल्दिनन्, उनी डकुर्न सक्दिनँ भनेर भएन नि। अब तपाईँलाई भन्छु म, स्टिफन हकिङ सुन्नुहोस् है,
यो फेर्न टोपेका मान्छेहरू, यो फेर्न टोपेको मान्छे केही दिमाग नभएका,
जहाँसुकै जेसुकै गर्नुहोस्, तपाईँहरूको सेन्सर भन्ने कुरो अलिकति पनि छैन है।
यस्तो क्या, यो अधुरो
केही पढे लेखेका नभएका, केही
सेन्सर भनेको त अलिकति पनि
माया भन्ने मान्छे
अध्ययन नभएका मान्छेहरू हो क्या, यो
छैन।
पार्टीको झोले उहाँले लुट्नसम्म लुटेर आउनु भएको रहेछ।
पागलहरू।
यो अधुरो माया भन्ने मान्छे एमाले माओवादी काङ्ग्रेस कसको हो थाहा भएन। उहाँलाई भ्रष्टाचारमा चाहिँ एकदम सघाउनु भएको रहेछ।
उहाँ पार्टीको मान्छे हो जस्तो लाग्यो मलाई पनि, कसम।
हिजो विगतमा चाहिँ हरेक
यो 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 यो
होइन,
कुराहरूमा चाहिँ करप्सन
यो भ्रष्टाचारी,
यस्तो कुरा गर्ने मान्छे 100% पार्टीको मान्छे हो,
गर्न तपाईँले सहयोग गर्नु भएको रहेछ होइन?
यो भ्रष्टाचारीहरूलाई त यो भ्रष्टाचारीहरू, यो
100% पार्टीको मान्छे, रविले चिनेछ। एकदम सही, रविले चिनेछ।
होइन भने सुन्नु
आतङ्ककारी
यो आरोप
न,
कसैलाई
भ्रष्टाचारीहरूको
मतलब भएन।
पनि अनादर चाहिँ गर्न
एबिसी।
यस्तो कुरा
सुशीला
तपाईँहरूलाई त्यो अधिकार कसैले पनि दिएको छैन होइन।
पार्टीको मान्छेले बाहेक अरूले गर्दैन, यस्तो कुरा पार्टीको मान्छेले बाहेक अरूले गर्दैन, झोलेले बाहेक अरूले गर्दैन।
उहाँ अधुरो माया सरले पनि आफ्नो मन्तव्य राख्न पाउनुपर्छ होइन। बरु तपाईँहरू उहाँलाई तब्लाउन सक्नु हुँदैन भने तपाईँहरू लेफ्ट हुनुहोस्, तपाईँहरूलाई
यस्तो क्या साथीहरू सुन्नु न, तपाईँहरू कस्तो
तमुजीहरूलाई जस्तो
अनादर
कुरा गरेर हुँदैन।
अन्धभक्त क्या, कति
नगरिदिनुहोस् क्या, त्यसरी
झोलेहरू जस्तो
ए सुन्नु न,
अनादर चाहिँ कसैलाई पनि नगर्नुहोस्।
मान्छेलाई मैले देखाएको छु।
सुन्नु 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 मेरो कुरा सुन्नु त, एकछिन
त्यसपछि तपाईँहरूलाई के भनेर सोध्छस् मुजी,
मन्तव्य पनि
एकछिन एकछिन, हेलो हेलो, तपाईँ कस्तो, हेलो अधुरो माया, तपाईँ कति अन्धभक्त क्या।
के भनेर सोध्छौ?
नेपालको एउटा।